एचसीएफ निकाल, अर्थात् मस निकाल। के गर? मस निकाल भयो। कसको? 13, 15, 18 को। दुईमा छ 20 र 29 को, तिनमा छ 1 र 5 को, चारमा छ 49 र 50 को। मस निकाल्नुहोस्। के गर्नुहोस्? मस अलग अलग। अब तिमीहरूले एकमा हो, केमा हो तिमीहरू? एकमा। एकमा के छ? 13, 15, 18। ठिक छ। त पहिलो सङ्ख्या के हो? 13। पहिलो सङ्ख्या 13। 13 को फ्याक्टर गर, के हुन्छन् त? हुन्छ 13 गुणा 1 गुणा 13, 1 गुणा 13 भयो। दोस्रो सङ्ख्या के छ? 15। 15 को खण्डीकरण गर, फ्याक्टर गर, के गर? फ्याक्टर गर, के हुन्छन्? के हुन्छ? 1 गुणा 3 गुणा 5, 5 3 15, एकम 15 हुन्छ। अब हेर, तेस्रो के छ? तेस्रो सङ्ख्या के हुन्छन्? 18। 18 को के हुन्छ? खण्डीकरण के हुन्छन्? गरिहाल यहाँ। 18 मतलब 2ले गर 9, 3ले गर 3, 3ले गर 1। के हुन्छ? 1 इन्टु 2 इन्टु 3 इन्टु 3 भयो। अब हेर, अब कमन के यसमा के छ? यता हो मस, मस अर्थात् HCF के छ यसमा? 1 1 1 1 1 कमन छ, कमन छ, 1 भयो। अरू छ यहाँ 13 यसमा छ, यसमा छैन, यसमा छैन, क्यान्सल भयो। 3 यसमा छ, यसमा छैन, यसमा छ, दुईटामा छ, एउटामा छैन, दुईटामा छ, यसमा छ तर यसमा छैन, त कमन भएन। अब 5 र 5, 5 यसमा छ तर यसमा छैन, यसमा छैन, यो पनि खत्तम। 3 यसमा छ तर यसमा छैन, यसमा छैन, यो पनि खत्तम। मात्र के कमन छ? मात्र 1 कमन छ। त के भयो? एचसीएफ 1 भयो, अर्थात् एचसीएफ कति भयो? 1 भयो, एन्सर भयो। अब दुईमा हो तिमीहरू, दुईमा के छ? दुईमा छ 20 र 29 भयो। अब हेर त पहिलो सङ्ख्या के छ? पहिलो सङ्ख्या 20। 20 को खण्डीकरण के हुन्छन्? गरिहाल त यता 2 दहाई 20 अनि 2 पचे 10, 5 एकम 5, के भयो? 1 गुणा 2 गुणा 2 गुणा 5 भयो। दोस्रो सङ्ख्या के छ? दोस्रो सङ्ख्या के छ? 29। 29 गुणनखण्ड के हुन्छ? 1 गुणा 29 भयो। अब हेर यसमा कमन के छ? यसमा हेर मस अर्थात् HCF के हुन्छ? यसमा 1 कमन छ, 1 कमन छ त 1 लेख्ने। 2 कमन छैन, यो 2 कमन छैन, यो पनि कमन छैन, 29 पनि कमन छैन, दुईमा छैन, एउटामा छ एउटामा छैन। ल त कमन के भयो? 1 भयो। 1 के भयो? HCF भयो अर्थात् मस भयो। यसपछि तिमीहरूले यहाँ 1 छ र 5 छ त पहिलो सङ्ख्या बराबर 1, 1 को बराबर 1 भयो। दोस्रो सङ्ख्या 5, 5 मतलब 1 गुणा 5। अब हेर खण्डीकरण त भयो। अब के मिल्छ यसमा? 1 1 कमन छ, 1 कमन छ त 1 लेख्ने, 5 कमन छैन, यसमा छ तर यसमा छैन, 5 नलेख्ने। त के भयो? मस के भयो? 1 एन्सर भयो, मस भयो। अब तिमीहरू अब 4मा हो, केमा? 4मा। 4मा के भन्छ? 4मा छ 49 र 50, 49 र 50 को मस निकाल, HCF निकाल। हेर पहिलो सङ्ख्या के हुन्छ? 49। 49 को मतलब के हुन्छ? गुणा खण्डीकरण गर यहाँ 49 त 7 7 49, फेरि 7 ले गर, 7 एकमा 7 के भयो? 1 गुणा 7 गुणा 7 भयो। अब 50 आयो। दोस्रो सङ्ख्या 50, 50 को मतलब के भयो? खण्डीकरण गरिदेऊ, 2 25 हुन्छ, 5 25 हुन्छ, 1 हुन्छ। 2 के हुन्छ? 1 गुणा 2 गुणा 5 गुणा 5, 5 25 र 50 एकम 50 भयो। अब हेर मस के मस अर्थात् HCF के छ यसमा? के कमन छ यसमा? 1 कमन छ, मिल्यो। 7 यसमा छ तर यसमा छैन, मिलेन। 7 यसमा छ तर यसमा छैन, मिलेन। 2 यसमा छ तर यसमा छैन, मिलेन। 5 यसमा छ तर यसमा छैन, मिलेन। 5 यसमा छ तर यसमा छैन, मिलेन। मात्र 1 मिल्यो, 1 मिल्यो, 1 के भयो? HCF भयो। ल अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।